यहाँहरू सम्पूर्णमा म नमन गर्न चाहन्छु। वरिष्ठ समाजसेवी कृष्ण बहादुर श्रेष्ठ साउको जीवनीको पाँचौँ भाग लिएर म यहाँहरूका बीचमा प्रस्तुत भएको छु। विक्रम सम्वत 2045 सालमा पूर्वको विराटनगर, धरान र उदयपुरतिर ठुलो भूकम्प गएको थियो। धेरै घरहरू भत्केका थिए, केही मानिस मरेका र केही मानिसहरू घाइते हुन पुगेका थिए। भूकम्प आउनासाथ तत्कालीन महारानी ऐश्वर्यले सबै जिल्लामा सरकारी कर्मचारी, एनजिओ र आइएनजिओका सबै पदाधिकारीलाई काठमाडौँको लैनचौर स्थित समाज कल्याण परिषदमा अविलम्ब उपस्थित हुन रेडियो र पत्रबाट निर्देशन दिनुभएको थियो। म त्यस समयमा सनातन धर्म सेवा समितिमा कायम मुकायम सचिवको हैसियतमा कार्यरत थिएँ। महारानी ऐश्वर्य त्यतिबेला समाज कल्याण परिषदको अध्यक्ष हुनुहुन्थ्यो। हामी सबै कर्मचारीहरू समाज कल्याण परिषदमा उपस्थित भयौँ। महारानी ऐश्वर्य पहिला नै समाज कल्याण परिषदका सबैभन्दा माथिल्लो कक्षमा आएर बसिसक्नु भएको थियो। उहाँले उपस्थित सबै कर्मचारीहरूलाई भूकम्प पीडितका लागि राहत वितरण गर्न आफू जान चाहेको स्थान र नाम टिपाउन निर्देशन दिनुभयो। महारानीको निर्देशन अनुसार सबै कार्यालयका कर्मचारीहरूले छलफल गरी आफ्नो विवरण दिए, तर म कार्यरत अफिसमा धेरै कर्मचारीहरू थिएनन्, जसले गर्दा राहत वितरणका लागि जान तयार कर्मचारीहरू कोही भएनन्। मैले आफ्नै नाम टिपाएँ। मेरो कार्यक्षेत्र उदयपुर पर्यो। उदयपुर अन्य जिल्लाको तुलनामा विकट जिल्ला थियो। विकट नै भए पनि राज्यले दिएको जिम्मेवारी पूर्ण रूपमा वहन गर्ने अठोटसहित सामान लोड गरिएको दुईवटा गाडी लिएर म उदयपुरतर्फ प्रस्थान गरेँ। भूकम्पका कारण बाटोमा जतासुकै पहिरो गएको र रुखहरू ढलेर अवरोध भएको थियो। ती अवरोधहरू पन्छ्याउँदै गाईघाटको होक्से भन्ने ठाउँमा पुगेँ, तर भूकम्प पीडितका लागि वितरण गर्न ल्याएको सामानहरू राख्नका लागि घरको व्यवस्था हुन सकेको थिएन। त्यसको 2 दिनपछि फेरि अर्को 4-5 गाडी सामान आयो। सामान राख्ने ठाउँ खोज्दैमा 2 दिन बित्यो। त्यसपछि त्यहाँका जिल्ला प्रमुख अधिकारी, प्रहरी प्रमुख, सरकारी कर्मचारीहरू र रेड क्रसका कर्मचारीहरूको भेला गराएर भूकम्प पीडितहरू उपस्थित गराउन निर्देशन दिएँ। म आफै भूकम्प प्रभावित बस्तीहरूमा पुगेर निरीक्षण गर्ने र क्षति मूल्याङ्कन गर्ने काम पनि गरेँ। भूकम्प प्रभावित जिल्लाको सबै ठाउँमा मोटर गाडी जान सक्ने सुविधा थिएन, त्यसैले कतै मोटरबाट र कतै भरिया लगाएर सामान पठाउने काम भयो। तर विकट जिल्ला भएकाले अन्य जिल्लाको तुलनामा राहत वितरण कार्य केही ढिला हुन पुग्यो। यद्यपि व्यवस्थित तवरबाट राहत वितरण गर्न म सफल भएकाले जनताको गुनासो सुन्नु परेन, सबैको स्याबासी पाउन म सफल भएँ। तर एउटा दुःखको कुरा के भयो भने म गएकै जिल्लामा सरला कायस्थ र अमला प्याकुरेल पनि राहत वितरण गर्न गएका थिए। उनीहरू भने केवल जीपमा घुमेर मात्र फर्किए। म भएको ठाउँमा एकपटक पनि आएनन्, मलाई कुनै किसिमको सहयोग गरेनन्। आखिर जे भए पनि व्यवस्थित तरिकाले राहत वितरण गरेर करिब 15 दिनपछि दसैँको अष्टमीको दिन म काठमाडौँ फर्किएँ। मेरो कामको सबैतिरबाट प्रशंसा भयो। व्यवस्थित तरिकाले उदयपुरमा राहत वितरण गर्न म सफल भएकाले समाज कल्याण परिषदले आफ्नो वार्षिक उत्सव पारेर मलाई भूकम्प पीडित पदक र गणेश भगवानको ठुलो मूर्ति प्रदान गरेको थियो। त्यो सम्मान कार्यक्रम बडा महारानीको प्रमुख आतिथ्यमा भएको थियो। कार्यक्रममा सयौँ मान्छेहरूको उपस्थिति थियो। यो सम्मानले मलाई सकारात्मक सोचका साथ कार्यक्षेत्रमा लाग्न ठुलो प्रेरणा दियो। विक्रम सम्वत 2009 सालतिरको कुरा हो। म सानैदेखि धार्मिक क्षेत्रमा लागेको हुँदा सेवा गर्ने भावना जागृत भइरहेको थियो। अर्को कुरा, नयाँ बजारका टङ्कराज पन्त इज्जतदार व्यक्तिमा गनिनुहुन्थ्यो। उहाँका 4 छोराहरूमध्ये माइलो छोरा श्रीबन्धु पन्त धार्मिक प्रवृत्तिका व्यक्ति थिए। उनी बेला बेलामा रामायणका कथाहरू भनेर सुनाउने गर्दथे। तसर्थ उनी धार्मिक र शैक्षिक व्यक्ति भएकाले एउटा स्कुल खोल्ने विषयमा हामीबीच छलफल भयो। हामीले एउटा समिति गठन गऱ्यौँ। उक्त समितिमा श्रीबन्धु पन्त, बच्चुराम श्रेष्ठ, भरतमान श्रेष्ठ र म लगायतका व्यक्तिहरू सहभागी भयौँ। बैठकको निर्णय अनुरूप भरतमान श्रेष्ठको घरमा प्राथमिक स्कुल सञ्चालन गर्न थाल्यौँ। यस कार्यमा धेरै व्यक्तिहरू सहयोग गर्न आए, तर सबैभन्दा बढी सहयोग यस कार्यमा विद्यानाथ घिमिरे परिवारको रहेको थियो। यो प्राथमिक स्कुल खोलेको केही महिनापछि बसेको बैठकमा एउटा पुस्तकालय पनि खोल्न सके भने स्कुललाई राम्रो हुन्छ भन्ने विचार विमर्श भयो। तर पुस्तकालय खोल्न ठाउँ अभाव थियो। कसैसँग सटर वा कोठा सहयोग माग्न पाए हुन्थ्यो भन्ने लाग्यो, तर पुस्तकालय खोल्नको लागि कोठा दिने मान्छे कोही भएन। पुस्तकालय खोल्न कोठा दिने मान्छे कोही नभएको हुँदा आफ्नै घरमा राख्ने सोच बनाएर घरमा आमा बुबासँग मैले सल्लाह गरेँ। उहाँहरूले तिमीलाई जे उचित लाग्छ त्यही गर भन्नुभयो। यो कुरा समितिका अन्य सदस्यहरूलाई भन्दा सबैजना खुसी भए। कोठा आफ्नै घरमा भएकाले पुस्तक राख्ने दराज बनाउन सबैसँग आर्थिक सहयोग माग्यौँ। सबैले आफ्नो हैसियत अनुसार आर्थिक सहयोग दिएर किताब राख्ने दराज पनि तयार भयो। अनि हामी पुस्तक सङ्कलन गर्नतिर लाग्यौँ। आफ्नो घरमा भएका पुस्तकहरू सबैले त्यही ठाउँमा जम्मा गऱ्यौँ। औपचारिक रूपले पुस्तकालयको सुरुवात मेरो घरमा भयो। हामीले पुस्तकालयको नाम जनवाचनालय भनेर राख्यौँ र पुस्तकालय दर्ता पनि गऱ्यौँ। तर समयक्रमसँगै स्कुलमा विद्यार्थीको सङ्ख्या र पुस्तकालयमा पुस्तकको सङ्ख्या वृद्धि भएर ठाउँको अभाव हुन थाल्यो। स्कुल श्री सिद्धिगणेश मन्दिरको पाटीमा सार्यौँ। स्कुल सारे पनि पुस्तकालय सार्ने ठाउँ थिएन। नयाँ बजारमा पूर्ण भगत डङ्गोलको घर थियो। उनको घरका केही सटरहरू खाली थिए। पुस्तकालय उनको घरमा सार्ने विषयमा छलफल भयो। उनी खाली सटर दिन तयार भए। हामीले पुस्तकालय उनकै घरमा सार्यौँ। पुस्तकालयको सञ्चालक बच्चुराम श्रेष्ठ र म सहसञ्चालक भएँ। अन्य पदाधिकारीहरूमा कान्छाभाइ डङ्गोल, विद्यानाथ घिमिरे, हरिहरराज श्रेष्ठ आदि थिए। हामीले सञ्चालन गरेको पुस्तकालय व्यवस्थित भएकाले त्यतिबेला केशर पुस्तकालय पहिलो र जनवाचनालय दोस्रो स्थानमा परेको थियो। तर विडम्बना पूर्ण भगत डङ्गोलका जेठो छोरा नरेन्द्र डङ्गोल बेरोजगार थिए। उनले आफ्नै घरको सटरमा व्यवसाय गर्ने तयारी गर्दै पुस्तकालय बन्द गराउन निर्देशन दिए। घरवालाले भनेपछि कोठा खाली नगर्ने भन्ने कुरै थियो। हामी तयारी गर्दै थियौँ, तर नरेन्द्रले अलिअलि गर्दै किताबहरू के गरे के गरे पत्तो भएन। यो टोलको लागि दुर्भाग्य नै बन्न पुग्यो। केही बाँकी रहेका पुस्तकहरू सङ्कलन गरेर पुस्तकालय कुमारी क्लबमा सार्ने काम त भयो, तर विशाल पुस्तकालयको रूपमा चल्न सकेन। अब स्कुलतिर लागौँ। विद्यार्थीको सङ्ख्या बढेर सिद्धिगणेश मन्दिरको पाटीमा स्कुल सारेका थियौँ। त्यहाँको ठाउँ पनि सानो भयो। फेरि त्यहाँबाट सल्लाहगारी घ्याम्पे गणेश भएको ठाउँमा सार्यौँ। सिद्धिगणेश स्थानबाट सारिएको हुँदा त्यस स्कुलको नाम सिद्धिगणेश भनेर नामाकरण गऱ्यौँ। कालान्तरमा विद्यार्थी बढेकाले त्यो ठाउँ पनि सानो भयो। ठाउँ सानो भएर समस्या परेको हुँदा ठुलो स्कुल बनाउन दाताहरू खोज्नतिर लाग्यौँ। स्कुलको शिलान्यास पद्मकन्या क्याम्पसका तत्कालीन प्रमुख अङ्गुरबाबा जोशीको हातबाट सम्पन्न गरायौँ। शिलान्यास गरेको 6 महिनापछि ठुलो स्कुल तयार भयो। त्यसबेला त्यस स्कुलका प्रधानाध्यापक बच्चुराम श्रेष्ठ थिए। पछि मङ्गलमान श्रेष्ठ, रमेश गुरुङ र रामबहादुर रोका हुनुभयो। हाल यो स्कुल उच्च मावि भएको छ र यसका प्रमुख भुवनेश्वर सिंह हुनुहुन्छ। यसरी धेरै वर्ष स्कुल चलायौँ। हाल यो स्कुल 50 वर्ष पुगिसकेको छ र विक्रम सम्वत 2073 सालमा यसले आफ्नो स्वर्ण जयन्ती मनाइसकेको छ। हाल यस स्कुलका पुराना संस्थापकहरू धेरैको देहान्त भइसकेको छ। संस्थापकमध्ये भरतमान श्रेष्ठ र म मात्रै जीवित छौँ। यसरी शिक्षा क्षेत्रमा आजसम्म सञ्चालक रही सेवा गर्दै आएको छु। अब नयाँ व्यक्तिहरू आएपछि के होला र के गर्लान् हेर्न बाँकी छ। करिब 30-35 वर्ष अघिको कुरा हो। श्रीकान्त शर्मा नाम भएका व्यक्ति मेरो घरको खाली कोठामा भाडा तिरेर बस्न आउनुभएको थियो। उहाँका दुई दिदीबहिनी र दुई दाजुभाइ थिए। उहाँलाई कला, साहित्य, चित्रकला, नाटक र गीतमा अत्याधिक रुचि रहेछ। म पनि यी विधाहरू मन पराउने व्यक्तिहरूभित्र पर्दथेँ। हामी दुवैको रुचि समान भएकाले हामीबीच घनिष्ठता बढ्दै गयो। हामी दुवैको विचार र भावना मिल्ने भएको हुँदा एक दिन उहाँले मायालु नाम गरेको फिल्म निर्माण गर्ने प्रस्ताव राख्नुभयो। उहाँसँग फिल्मको लागि कथा पनि तयार रहेछ। उहाँले मलाई कथा सुनाउनु भयो। कथा अत्यन्त सान्दर्भिक र मन छुने खालको थियो।
उहाँको कथा मलाई मन पर्यो, तर कथा राम्रो भएर मात्र हुँदैनथ्यो। कथालाई पर्दामा उतार्न अर्थात् फिल्म बनाउन पैसा चाहिन्थ्यो। पैसा उहाँ र म दुवैसँग थिएन। भारतबाट भर्खरै नेपाल आउनु भएकाले उहाँको चिनजान कसैसँग थिएन। त्यसैले फिल्म बनाउन स्रोत साधन जुटाउन सक्ने व्यक्तिको खोजी गर्ने जिम्मा उहाँले मलाई दिनुभयो। बालाजुको फिल्म स्टुडियोमा प्रेमबहादुर बस्नेत नाम गरेका मेरो एक पुरानो मित्र थिए। उनी त्यो स्टुडियोमा उपप्रमुख पदमा कार्यरत थिए। यस विषयमा उनैलाई भेटेर सल्लाह लिने निर्णयमा म पुगेर श्रीकान्तजीलाई यसबारेमा जानकारी गराएँ। उहाँले पनि हुन्छ भनेर सहमति जनाउनु भयो। प्रेमबहादुर बस्नेतलाई भेट्न गयौँ। उनी कार्यालयमै थिए। उनलाई फिल्म बनाउन खोजेको जानकारी गराउँदै कथा सुनायौँ। कथा सुनेर खुसी हुँदै हामीले बनाउन खोजेको फिल्ममा सक्दो सहयोग गर्ने प्रतिबद्धता उनले जनाएर तत्कालै हामीलाई विश्वज्योति सिनेमा हलका म्यानेजरसँग भेट्न लिएर गए। फिल्म बनाउने विषयमा सामान्य कुराकानी भयो। फिल्मको कथा सुनेपछि विश्वज्योति सिनेमा हलका म्यानेजरले पैसा लगानी गर्ने इच्छा व्यक्त गर्दै फिल्म खेल्ने नायक र नायिका खोज्न हामीलाई निर्देशन दिए। फिल्ममा खेल्ने नायक, नायिका र अन्य कलाकारहरू समेत जुटाएर फिल्म दर्ता गराउन चलचित्र विकास बोर्डमा निवेदन दियौँ। तर किन हो कुन्नी, हामीले बनाउन लागेको मायालु नामको फिल्म बोर्डले दर्ता गर्न मानेन। हामीले उक्त फिल्म बनाउने भनेर व्यापक रूपमा प्रचार प्रसार गरिसकेका थियौँ। पर्चा छर्ने र पोस्टर छापेर टाँस्ने काम पनि भइरहेको थियो। तर पटक पटक अनुरोध गर्दा पनि बोर्डले फिल्म बनाउने अनुमति हामीलाई दिएन, जसले गर्दा श्रीकान्त शर्मा अत्यन्त दुखित बन्न पुग्नुभयो। तर एउटा खुसीको कुरा, फिल्म बनाउन नपाए पनि विश्वज्योति सिनेमा हलसँगै मायालु नाम गरेको होटल भने निर्माण भयो, जुन होटल अहिले पनि चलिरहेको छ। उपरोक्त फिल्म निर्माण गर्ने अनुमति नपाएर दिक्क बन्न पुगेका श्रीकान्त शर्मा पुरानो बानेश्वर निवासी रामलाल शर्माको घरमा जानुभयो। रामलाल उहाँका सहोदर भिनाजु थिए। रामलाल जोशी अत्यन्त कडा, फुर्तिला र जुझारु स्वभावका थिए। उनका लामा लामा जुगा थियो। उनका छोरा थिएनन्, सातवटी छोरीहरू मात्र थिए। आफ्नो छोरा नभएकाले रामलालले उनलाई आफ्नो छोरा जस्तै गरी माया गर्दथे। भिनाजुको अपार माया र स्नेह प्राप्त गरेकाले पछि मेरो घर छोडेर उहाँ भिनाजुकै घरमा बस्न थाल्नुभयो। भिनाजुको घरमा बसेर उहाँले महाबौद्धमा हार्डवेयर पसल खोल्नु भएको थियो। उहाँको विवाह भएको थिएन। विवाहको कुरा चलिरहेको थियो। यसै क्रममा गोकर्ण बस्ने एक महिलासँग उनको विवाह भयो। विवाहको करिब 2 महिनापछि उहाँ दिदी भिनाजुको घरमा मिलेर बस्न सक्नु भएन। दिदी भिनाजुसँग मनमुटाव हुन पुगेकाले महाबौद्धको हार्डवेयर पसल छोडी छुट्टै कोठा लिएर बस्न थाल्नुभयो। हुँदाहुँदा केही समयपछि दिदी भिनाजु र भान्जीहरूसँग उहाँको बोलचाल नै बन्द हुन पुग्यो। यो कारणले उहाँ अति नै तनावको अवस्थामा पुग्नुभएको थियो। आफ्नो तनावलाई शान्त पार्न भनेर उहाँले रक्सी र चुरोटको सेवन गर्न थाल्नुभयो, जसका कारण छातीको क्यान्सर भएर उहाँको देहान्त हुन पुग्यो। उहाँको देहान्तपछि पनि उहाँको भान्जीहरूले मलाई मामा जस्तै सम्झिएर माया दर्शाउने गर्दथे। श्रीकान्त शर्माका दिदी विष्णु देवीका सातवटी छोरीहरू अध्ययन अध्यापनमा अब्बल थिए। कोही स्टाफ नर्स, कोही एयर होस्टेज त कोही प्रोफेसर भएका थिए। सबैको विवाह भइसकेको थियो। उनीहरूले मलाई मामाकै रूपमा सम्मान गरेकाले सबैको विवाहमा गएर मैले यथाशक्य सहयोग गरेको थिएँ। केही समयपछि भिनाजु रामलाल शर्माको देहान्त भयो। दिदी वृद्ध हुनुभएकीले उहाँको सेवा गर्ने र भान्जीहरूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने अवसर मलाई प्राप्त भयो। भगवानको कृपाले सहयोग गर्न सकेकोमा मैले आफूलाई धन्य ठानेको छु। रत्नप्रसाद सिमखडाको कान्छी छोरी धादिङ जिल्लाको दार्खा गाविसबाट काठमाडौँको नयाँ बजार आई बस्न थालेको 15-16 वर्ष भइसकेको थियो। उहाँका 5 दाजुभाइ र 3 दिदीबहिनीहरू थिए। उहाँको कान्छो भाइ दीपक सिमखडा मेरा मित्र हुन्। मेरा भाइ र बहिनीहरू भए पनि दिदी थिएनन्। त्यसैले मित्र दीपकको दिदी सुषमालाई मैले आफ्नै दिदी सम्झेर माया र सम्मान गर्दै आएको थिएँ। दीपक सिमखडा चित्रकलामा एसएलसी पास गरेको केही महिनापछि चित्रकलामा थप अध्ययन गर्न छात्रवृत्ति प्राप्त गरेर भारतको बरोडा विश्वविद्यालयमा पढ्न जाने निर्णय भयो। त्यो कुराले हामी तिनैजना दिदीभाइहरू बीच रुवाबासी चल्न थाल्यो। सुषमा दिदीका आमा बुवा वृद्ध भइसकेका थिए। दाजुहरू पनि विवाह गरी अलग्गै बस्न थालेको धेरै भएको थियो। उहाँको विवाह भएको थिएन। उहाँ भाइ दीपकको सहारामा बस्नुभएको थियो। आफ्नो सहाराको रूपमा रहेको त्यही एउटा भाइ पनि अध्ययन गर्न विदेश जान लागेकोले उहाँलाई साह्रै आपत पर्न गयो। उहाँलाई हेर्ने र आवश्यक परेको बेलामा सहयोग गर्ने कोही नहुने भयो। यो कुराले मेरो मित्र दीपकलाई पिर पर्न थाल्यो। त्यसैले उनले आफ्नी दिदीको हेरविचार गर्ने, परेको बेलामा सहयोग गर्ने र अन्य कुराको व्यवस्थापन गर्ने जिम्मा मलाई दिए। मैले उनले दिएको जिम्मेवारी सहर्ष रूपमा स्वीकार गरेँ, किनभने उहाँ मेरो पनि दिदी जस्तै प्रिय हुनुहुन्थ्यो। त्यसैले उहाँलाई आवश्यक परेको खण्डमा म गई सहयोग गर्ने गर्दथेँ। मेरा मित्र दीपक भारत गएको 2-3 वर्ष भएको थियो। सुषमा दिदी यहाँ बसेर चित्रकला सिक्दै हुनुहुन्थ्यो। आफ्नी दिदीले चित्रकला सिक्दै गरेकी हुनाले थप तालिम लिन दिदीलाई उनले बम्बईमा बोलाएर सुषमा दिदी बम्बई जानुभयो। 3-4 वर्षपछि दुवैजनाको कोर्स पुरा भयो। त्यहाँको कोर्स पुरा भए लगत्तै दीपक थप अध्ययनको लागि अमेरिका गए भने दिदी काठमाडौँ फर्किनु भयो। दीपकका हितैषी मित्र ठाकुर प्रसाद मैनालीले काठमाडौँमा फाइन आर्ट नामक संस्था खोलेर बसेका थिए। सुषमा दिदी यही संस्थामा मूर्तिकला सिकाउने टिचरको रूपमा भर्ना हुनुभयो। त्यस संस्थामा टिचर भएको केही वर्षपछि काठमाडौँमा मूर्तिकला प्रदर्शनी भएको थियो। उक्त प्रदर्शनीमा सुषमा दिदीले पनि भाग लिनुभएको थियो। त्यस प्रदर्शनीमा उहाँले सिर्जना गरेको कलाको शीर्षक आमाको माया थियो। प्रदर्शनीमा उहाँले सिर्जना गर्नुभएको मूर्तिले प्रथम स्थान हासिल गरेर पुरस्कार समेत प्राप्त गर्यो। त्यसको केही वर्षपछि उहाँको आमा बित्नुभयो। आमाको देहान्त भएकाले आफूलाई एक्लै महसुस गर्नु स्वाभाविक थियो। आमा बितेको केही वर्षपछि पिता रत्नप्रसाद सिमखडाको पनि देहान्त हुन पुग्यो। आमा बुवाको देहान्त भएको हुँदा सोह्रखुट्टेमा रहेको पुरानो घरमा उहाँलाई एक्लै बस्न मन लागेन र उक्त घर बिक्री गर्नुभयो। आफ्नो घर बिक्री गरेको हुँदा उहाँलाई बस्ने ठाउँको अभाव हुन पुग्यो। एक्लो मान्छे कहाँ गएर बस्नु भन्ने विचार गरी भाइ समानको भाइ मलाई सम्झेर उहाँ मेरो घरमा आएर बस्न थाल्नुभयो। मैले पनि उहाँलाई एउटै आमाको कोखबाट जन्मेको दिदीसरह माया गरी घरमा राखेँ। मानिसलाई दिन र दशा भन्ने कुरा कति बेला लाग्छ केही थाहा हुँदैन। एक दिन दराजमाथि बोतलमा राखेको पानी निकाल्न जाँदा अचानक चिप्लिएर सुषमा दिदी लड्न पुग्नुभयो र उहाँ खुट्टा भाँचियो। खुट्टा भाँचिएको र व्हिलचेयरमा हिँड्नुपर्ने भएकाले माथिल्लो तलामा बस्न अप्ठ्यारो हुने हुँदा उहाँ मेरो घरबाट वसुन्धरामा रहेको भदा बुहारीको बहिनीको घरमा सर्नुभयो। उहाँ मेरो घरमा 22 वर्ष बस्नुभयो। हामी एउटै परिवार जस्तो भएर बसेका थियौँ। समय र परिस्थितिले गर्दा अहिले उता बस्न जान बाध्य हुनु पर्यो। तैपनि उहाँलाई भेट्न म बारम्बार जाने गर्दै आएको छु। मेरो छोरा सुमनले पनि अहिलेसम्म ओडामा गएर वृद्ध भत्ता ल्याइदिँदै आएको छ। उहाँको लागि अमेरिकामा रहेका भाइ दीपकले खर्चको व्यवस्था गरिदिएका छन्। अमेरिकाबाट फोन गरेर दिदीको हेरचाह गरिदिन मलाई पनि अनुरोध गरिरहेका हुन्छन्। मेरो घर छोडेर गए पनि मैले उहाँलाई माया गर्न छोडेको छैन। अहिले पनि सेवा दिइरहेकै छु। सुषमा दिदीलाई सेवा गर्न पाएको र सेवा गर्न सकेको हुँदा मेरो मनमा आनन्दको अनुभूति भइरहेको छ। किनभने मैले निस्वार्थ भावले सेवा गरेको कारणले गर्दा सिमखडा परिवार मसँग प्रसन्न भएका छन्। यही नै मेरो सेवाको उपलब्धि हो भन्ने ठानी मनमा शान्ति मिलेको छ। धन्यवाद।